नमस्कार साथीहरू, आज हामी यस भिडियोमा शिक्षा ऐन 2028, अगर तपाईहरु शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्रको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि नै हो है। यो अध्यापन अनुमति पत्र चाहे शिक्षक सेवा आयोगको लागि तपाईहरु तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि। ल, प्रश्न नम्बर 1 मा भनेको छ शिक्षा ऐन है, सशिक्षा ऐन हैन, शिक्षा ऐन रहेको छ है। शिक्षा ऐन 2028 कहिलेदेखि लागू भएको? अप्सन नम्बर ए मा रहेको छ विक्रमसम्म 2028 7 को महिना 15 गते, विक्रमसम्म 2028 8 को महिना 15 गते, विक्रमसम्म 2028 7 को महिना 25 गते र विक्रमसम्म 2028 5 को महिना 24 गते। यसको राइट एन्सर भन्नु त। यसको राइट शिक्षा ऐन 2028 कहिलेदेखि लागू भएको? यसको राइट एन्सर भन्नु त। यसको राइट एन्सर भनेको अप्सन नम्बर डी है। Option number D is correct answer. 2028 5 को महिना 24 गते है। प्रश्न नम्बर 2 मा रहेको छ शिक्षा ऐन 2028 सर्वप्रथम कुन जिल्लामा लागू भएको थियो? हो, शिक्षा ऐन 2028 सर्वप्रथम कुन कुन जिल्लामा लागू भएको थियो? चितवन र कास्की, काठमाडौँ र झापा, सुनसरी र नवलपरासी, स्याङ्जा र कास्की। ल त 2 नम्बरको यसको भनेको option number A is correct answer हुन्छ, चितवन र कास्की है, चितवन र कास्की हो। शिक्षा ऐन 2028 सर्वप्रथम कुन कुन जिल्लामा लागू भएको थियो भनेपछि चितवन र कास्कीमा है। प्रश्न नम्बर 3 मा रहेको छ शिक्षा ऐन 2028 चरणगत रूपमा कसरी लागू गरियो? चरणगत रूपमा कसरी लागू गरियो? अप्सन नम्बर ए मा रहेको छ 2, 13, 16, 20, 24। अप्सन नम्बर 2, 11, 15, 21, 16, 26। अनि अप्सन नम्बर सी मा रहेको छ 2, 13, 15, 24, 21 जिल्ला र अप्सन नम्बर डी मा रहेको छ 2, 15, 20, 13, 25। ल त यसको राइट एन्सर भन्नु त 3 नम्बरको कुन हुन्छ हैन? चरणगत रूपमा कसरी लागू गरियो? यो भनेको 2 है, अनि 13, 16, 20 र 24 याद गर्नु होला। 2, 13, 16, 24 र 20 मा लागू गरिएको थियो है। यो 2 जिल्ला, 13 जिल्ला सर्वप्रथम, त्यसपछि तेस्रो चरणमा 16 जिल्ला, चौथो चरणमा 20 जिल्ला गरी 24 जिल्ला गरी जम्मा 17 जिल्लामा लागू गरियो। ल 4 नम्बरको रहेको छ सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति पाउने विद्यालय देखाए मध्ये कुन हो भनेको छ। त सरकारबाट नियुक्ति हैन, नियमित रूपमा अनुदान पाउने, अनुमति वा स्वीकृति पाउने विद्यालय देखाएको मध्ये कुन हो? संस्थागत विद्यालय हो कि गुठी विद्यालय हो कि सामुदायिक विद्यालय हो कि सरकारी विद्यालय? त संस्थागत विद्यालय हो त कि गुठी विद्यालय, सामुदायिक विद्यालय, सरकारी विद्यालय? यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर भनेको सामुदायिक विद्यालय है। सामुदायिक, option number C is correct answer है। सामुदायिक विद्यालय, सामुदायिक विद्यालय, option number C is correct answer. 5 नम्बरको प्रश्न रहेको छ विपन्न, अपाङ्ग, महिला, दलित, जनजाति विद्यार्थीलाई निशुल्क छात्रवृत्ति उपलब्ध गराउन संस्थागत विद्यालयले विद्यालयमा भर्ना भएका कुल विद्यार्थी संख्याको कम्तीमा कति प्रतिशत विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउनु पर्ने प्रावधान शिक्षा ऐन 2028 मा रहेको छ भनेको छ। कति प्रतिशत? विपन्न, अपाङ्ग, महिला, दलित, जनजाति विद्यार्थीलाई निशुल्क छात्रवृत्ति उपलब्ध गराउन संस्थागत विद्यालयले विद्यालयमा भर्ना भएका कुल विद्यार्थी संख्याको कम्तीमा कति प्रतिशत विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउनु पर्ने प्रावधान शिक्षा ऐन 2028 मा रहेको छ। ल त भन्नु त 10% नघट्ने गरी, 15% नघट्ने गरी, 20% नघट्ने गरी र 25% नघट्ने गरी। यसको राइट एन्सर भन्नु त। यसको राइट एन्सर भनेको 10% नघट्ने गरी है। Option number A is correct answer नै हुन्छ। 10%मा नघट्ने गरी, 10%मा नघट्ने गरी। 6 नम्बरको प्रश्न रहेको छ, शिक्षा ऐन 2028 आठौं संशोधन सहित है, आठौं संशोधन भनिएको छ, आठौं संशोधन सहित अनुसार शिक्षक सेवा आयोगमा अध्यक्ष सहित कम्तीमा सदस्य रहने व्यवस्था छ। कति सदस्य रहने व्यवस्था छ हैन? अध्यक्ष सहित 2 जना, 3 जना, 4 जना, 5 जना। यसको राइट एन्सर भन्नु त अध्यक्ष सहित जम्मा सदस्यहरू कति? 3 जना है, 3 जना। ल, option number B is correct answer, 3 जना। ल, 7 नम्बरको प्रश्न रहेको छ, शिक्षा ऐन 2028 आठौं संशोधन सहित अनुसार संस्थागत विद्यालयहरूको रेखदेख र व्यवस्थापन गर्न प्रत्येक विद्यालयमा अध्यक्ष सहित कम्तीमा सदस्यीय विद्यालय व्यवस्थापन समिति रहने व्यवस्था छ। कति सदस्य विद्यालय व्यवस्थापन समिति रहने व्यवस्था छ? फेरि क्वेसन एकचोटि, शिक्षा ऐन 2028 आठौं संशोधन सहित अनुसार संस्थागत विद्यालयहरूको रेखदेख र व्यवस्थापन गर्न प्रत्येक विद्यालयमा अध्यक्ष सहित कति सदस्य विद्यालय व्यवस्थापन समिति रहने व्यवस्था छ भनेको छ। 10 जना, 9 जना, 8 जना अनि 7 जना। ल, यसको राइट एन्सर के हुन्छ? 7 नम्बरको यसमा 7 जना है, 7 जना। कतिजना? 7 जना। Option number D is correct answer, 7 जना है। ल, 8 नम्बरको प्रश्न रहेको छ, ल, 8 नम्बर, शिक्षा ऐन 2028 संशोधन सहित मा गाउँ वा नगर शिक्षा समितिको अध्यक्षमा को रहने व्यवस्था गरिएको छ? गाउँ वा नगर शिक्षा समितिको अध्यक्षमा को रहने व्यवस्था गरिएको छ भनेको छ। गाउँपालिका नगरपालिका क्षेत्रभित्र सञ्चालित विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूमध्येबाट जिल्ला शिक्षा समितिले मनोनित गरेको व्यक्ति भनेको छ अप्सन नम्बर ए मा। अनि अप्सन नम्बर बी मा रहेको छ गाउँपालिका वा नगरपालिका क्षेत्रभित्र सञ्चालित सामुदायिक विद्यालयहरूमध्ये जिल्ला शिक्षा अधिकारीले तोकेको उच्चतम तहको विद्यालयको प्रधानाध्यापक। र अप्सन नम्बर सीमा रहेको छ गाउँपालिका वा नगरपालिकाको सचिव। र अप्सन नम्बर डीमा रहेको छ गाउँपालिका वा नगरपालिकाको अध्यक्ष वा सो काम गर्ने तोकिएको व्यक्ति भनेको छ। ल त यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर डी है, गाउँपालिका वा नगरपालिकाको अध्यक्ष वा सो काम गर्ने तोकिएको व्यक्ति है। गाउँपालिका वा नगरपालिकाको अध्यक्ष वा सो काम गर्न तोकिएको व्यक्ति है। 9 नम्बरको रहेको छ सार्वजनिक शैक्षिक गुठीको रूपमा सञ्चालित विद्यालयले उत्तराधिकारी तोक्दा कुन निकायबाट स्वीकृति लिनु पर्ने व्यवस्था छ? उत्तराधिकारी जिल्ला शिक्षा कार्यालय, जिल्ला शिक्षा समिति अनि शिक्षा विभाग, शिक्षा मन्त्रालय। ल त 9 नम्बरको प्रश्नको राइट एन्सर भन्नु त हैन, सार्वजनिक शैक्षिक गुठीको रूपमा सञ्चालित विद्यालयले उत्तराधिकारी तोक्दा कुन निकायबाट स्वीकृति लिनुपर्ने व्यवस्था छ भनेको छ। यो विद्यालय हो है, विद्यालय। जिल्ला शिक्षा कार्यालय, जिल्ला शिक्षा समिति, शिक्षा विभाग, शिक्षा मन्त्रालय। यसको भनेको शिक्षा मन्त्रालय हुन्छ है, शिक्षा मन्त्रालय, शिक्षा मन्त्रालय। 10 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन क्षेत्रमा घुम्ती विद्यालय बढी आवश्यक हुन्छ? घुम्ती विद्यालय बढी आवश्यक हुन्छ कुन क्षेत्रमा? भौगोलिक रूपमा विकट हिमाली क्षेत्रमा, आर्थिक रूपले विपन्न हिमाली क्षेत्रमा, सामाजिक रूपमा ले पिछटिएको हिमाली क्षेत्रमा, र शैक्षिक रूपले पिछडिएको हिमाली क्षेत्रमा। ल त भन्नु त, तलका मध्ये कुन क्षेत्रमा घुम्ती विद्यालय बढी आवश्यक पर्छ भनेको छ? भौगोलिक रूपमा विकट हिमाली क्षेत्रमा भनेको छ, आर्थिक रूपले विपन्न हिमाली क्षेत्रमा भनेको छ, सामाजिक रूपले पिछडिएको हिमाली क्षेत्रमा र शैक्षिक रूपले पिछडिएको हिमाली क्षेत्रमा। यो भनेको भौगोलिक रूपमा विकट हिमाली क्षेत्रमा है, भौगोलिक रूपमा विकट हिमाली क्षेत्रमा घुम्ती विद्यालय आवश्यक पर्छ है। 11 नम्बरको प्रश्न रहेको छ, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्यहरू छनौट गर्ने प्रयोजनका लागि विद्यार्थीका अभिभावक भन्नाले कसलाई जनाउँछ? बाजे, बजै, दिदी, भाइ र संरक्षकत्व प्रदान गर्ने व्यक्ति भनेको छ। अप्सन नम्बर बी दाजु, आमा, बुबा, आमा, मामा र संरक्षकत्व प्रदान गर्ने व्यक्ति भनेको छ। अब अनि अप्सन नम्बर सीमा बहिनी, सौतिनी, आमा, दाजु, बाजे र संरक्षकत्व प्रदान गर्ने व्यक्ति र अप्सन नम्बर डीमा बाबु, आमा, बाजे वा बजै र संरक्षित प्रदान गर्ने व्यक्ति। ल त यसको राइट एन्सर के हुन्छ? हैन, अभिभावक भन्नाले कसलाई जनाउँदछ? यो अभिभावक भन्नाले बुबा, आमा, बाजे वा बजै संरक्षित प्रदान गर्ने, संरक्षित प्रदान गर्ने व्यक्ति है। Option number D is correct answer हुन्छ। यो नभएको खण्डमा मात्र अरू हुन सक्छ है। ल यति ख्याल गर्नु। 12 नम्बरको प्रश्न रहेको छ, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यको सिफारिस गर्न गठित समितिको अध्यक्षमा को रहने व्यवस्था छ? ल त शिक्षा ऐन 2028 संशोधन सहित अनुसार शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यको सिफारिस गर्न गठित समितिको अध्यक्षमा को रहने व्यवस्था छ? लोकसेवा आयोगको अध्यक्ष, शिक्षा मन्त्रीले तोकेको व्यक्ति, शिक्षा सचिव, त्रिभुवन विश्वविद्यालयका उपकुलपति भनेको छ। 12 नम्बरको यो भनेको लोकसेवा आयोगको अध्यक्ष है, लोकसेवा आयोगको अध्यक्ष। लोकसेवा शिक्षा ऐन 2028 संशोधन सहित अनुसार शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यको सिफारिस गर्न गठित समितिको अध्यक्षमा को रहनेछ? लोकसेवा आयोगको अध्यक्ष है। जिल्ला शिक्षा समितिको सचिव को हुने व्यवस्था छ? जिल्ला शिक्षा समितिको सचिव को हुने व्यवस्था छ? 13 नम्बरको प्रश्न, विद्यालय निरीक्षक, जिल्ला शिक्षा अधिकारी, जिल्ला समन्वय समितिको सचिव, जिल्ला समन्वय समितिको सभापति। यसको भन्नु त 13 नम्बरको राइट एन्सर कुन हुन्छ? जिल्ला शिक्षा समितिको सचिव को हुने व्यवस्था छ? जिल्ला शिक्षा अधिकारी है, जिल्ला शिक्षा अधिकारी हुने व्यवस्था छ है। Option number B is correct answer आउँछ यसको। 14 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन चाहिँ जिल्ला शिक्षा समितिको काम, कर्तव्य र अधिकारभित्र पर्दैन भनेको छ है। तलका मध्ये कुन चाहिँ जिल्ला शिक्षा समितिको काम, कर्तव्य र अधिकारभित्र पर्दैन भनेको छ। अप्सन नम्बर एमा शिक्षा सम्बन्धी जिल्ला स्तरीय योजना तर्जुमा गर्नु, शिक्षक बढुवाको सिफारिस गर्नु, सामुदायिक विद्यालयहरूको लेखा परीक्षणको पारिश्रमिक निर्धारण गर्नु, विद्यालय व्यवस्थापन समितिलाई आवश्यक निर्देशन दिनु। ल त